दुईटा स्वास्नी राख्नुहुन्छ, मैले पनि दुईटा लोग्ने राख्नुहुन्छ, म पनि राखेर देखाउँछु तिमीलाई।
ल ल राख, ल राख।
सुरुदेखि लास्टसम्म मैले दुःख गरिरहेको छु छोराछोरीमाथि, तिम्रो के योगदान छैन छोराछोरीमाथि? जाँठा बुढा दुनियाँ तरुनी घुमाएर हिँड्छ, थोत्रे आइमे घुमाएर हिँड्छौ, जाँठा फुर्सद छैन।
अनि को तरुण घुमाएर हिँड्ने भने मैले?
म बुढा सुनाउन थप्पड हानिदिन्छु नि फेरि।
तेरो छोराले त त्यो चतुरिया भान्जीलाई जिस्काएर आज बिहानै चतुरिया म कहाँ यसो गरौँ उसो गरौँ तपाईँको छोराले भन्दै आएको के छोरालाई चलाउन सकिँदैन? उता जाँड खाएर उ गर्छ, उता गाँजा खाएर लड्या हुन्छ, उता जाँड खाएर लड्या हुन्छ, के त्यसलाई चलाउन सकिँदैन? म घरमा भएन भनेर त्यसलाई तलै नलाउने हो त?
अनि के भन्छ यो बुढा, के भनेको?
उहाँ छोरा
छोरो कलेज गएको छ, म छोरो गोठाला बस्नु सक्छु?
के को कलेज जानु, उहाँ केटीहरू जिस्काएर बाट्न दुनियाँ उ गर्यो भनेर संसारले मलाई नै भनिरहेको छ।
त्यो मलाई के थाहा, म गोठाला हो, छोरो खाना खाएर थपक्क कलेज जान्छु मम्मी भनेर गएको छ।
के को कलेज जानु, उहाँ चतुरिया भान्जीलाई जिस्काएर उहाँ चतुरिया आएर बिहानै आएर कराएर जात्रा।
त्यो त हजुरको पनि छोरा हो नि, हजुरले पनि भन्नु पर्यो नि त, बाबु यसो नगर भनेर हजुरले सल्लाह दिनु पर्यो। मेरो भन्दाखेरि हजुरको कुरा खान्छ, मलाई त पुरै हेप्छ। अझ हजुरले बुझ्नु पर्दैन, हजुरले सम्झाउनु पर्दैन। कलेज गएको छैन, हजुर कलेजमा जानु पर्यो। कहिले हजुर जिन्दगी कलेज नजाने,
अनि मेरो अब फुर्सदै छैन, म उता जाऊ उता जाऊ उता गएँ नि मै जाऊ उता गएँ नि।
फुर्सद के हुन्थ्यो त बुढा? जाँठा बुढा दुनियाँ तरुनी घुमाएर हिँड्छ, थोत्रे आइमे घुमाएर हिँड्छौ, जाँठा फुर्सद छैन।
अनि को तरुण घुमाएर हिँड्ने भने मैले?
म बुढा सुनाउन थप्पड हानिदिन्छु नि फेरि।
को तरुण घुमाएर हिँड्ने मैले?
मैले देखाएको छैन, गाउँलेले कुरा काटिरहेको छन्, गाउँलेले कुरा काटेको छैन।
ए अनि गाउँले काम गाउने हो, गाउँलेले भनौँ भन्दैमा अनि के आफूले नदेखाएको कुरो पनि बोल्ने त?
छोरालाई सम्झाएर हिँडाउने, बाटो हिँडाउने बेला मैले जे गर, मैले सुरुदेखि लास्टसम्म मैले दुःख गरिरहेको छु छोराछोरीमाथि, तिम्रो के योगदान छैन छोराछोरीमाथि?
अनि
कलेज जाऊ, फी तिर, फी नतिरेको 6 महिना भइसक्यो, फी नतिरेर पनि छोरा अलिकति बौला होला।
होइन होइन होइन, छोरोले बानी एकदम बिगारेर हिँडिरहेछ अहिले।
लास्ट शरम सोच बुढा, तपाईँ उस्तो छ, तपाईँले लाइन नदिएको छोरा थाहा छ, तपाईँले नै लाइन नलगाएको।
अब
बाउ गतिलो न छोरा गतिलो हुन्छ, बोट गतिलो फल गतिलो हुन्छ।
अनि बाउ कसरी गतिलो भयो नि त भने के हो, जब सबैले मलाई नै खेद्नुपर्छ, कसरी म गतिलो भएँ नि त? अनि
बुढेसकालमा 60 वर्षमा तरुनी घुमाएर हिँड्ने, गाउँले 50 वर्षको आइमे घुमाएर हिँड्ने, मैले थाहा पाएको छैन। यो कुरा गाउँले थाहा पायो भने आफै नाङ्गे झार हुन्छ बुढा।
ए कसरी नाङ्गे आएर हुन्छ भने नानीदेखि लागे बानी, अब त अलिअलि त घुमाइहालिन्छ नि भने।
लज्जै मर्नु, यो लाज छैन, इज्जत भएन बेइज्जत हुन्छ मान्छेको, इज्जतै छैन तिम्रो। तिमीलाई भन्यो भने बुढालाई हेप्यो भन्छ मान्छेले, मान्छे कडी बोल्नु भएको छैन म। तिमीलाई लाज शरम भनेको तिमीलाई पचिसकेको छ कि
ए के को लासरम हुनु, नानीदेखि लागे बानी हो क्या अरे? त्यो अलिअलि त घुमाइन्छ नि त, अहिले नघुमाउने को छ र यो संसारमा?
लाज शरम छैन, घुमाइन्छ। लाज शरम छैन, अलिकति लाज लाग्दैन, दिमाग छैन तिम्रो?
ल के को लासरम हुनु, केटी घुमाउनु लासरम हुन्छ?
सोच्न पर्दैन अलिकति? त्यही भएर बाबुले हेपेको, बाबु लाइन नपक्रेको बाबुले थाहा छ, बोट गतिलो न फल गतिलो हुन्छ, त्यही भएर मैले भनेको कि, त्यही भनेर भनेको।
ए तिमीले नि सुधार्न सक्थ्यौ, म घरमा भइन भनेर तिमीले सुधार्न सक्थिनौ र?
अलिकति होस गर।
के अधिकार तिम्रो नि छैन र?
हे प्रभु, मलाई मान्न पर्यो नि त तिम्रो छोराले, तिम्रो छोरा गु खानेले मान्न परेन अलिकति? बाउ हुनु पर्यो नि, बोट हुनु पर्यो नि, बोट गतिलो।
ए बोर्ड कसरी गतिलो भएन भने
कलेज जान्छु भनेको छ, बाइकमा तरुनी घुमाएको छ छोरो, कलेज जान्छु मम्मी भनेको छ, कसको छोरीलाई जिस्का भन्दा आफैले कुरा लिएर आएको छौ, अनि त्यो कुरा त्यसलाई सम्झाउनुपर्छ कि मलाई सुनाउन आउनुपर्छ?
ल भयो नि त। अब मैले भने नि नटेरेसी अनि आमाले भने टेर्थ्यो कि भनेर नि त।
मलाई यस्तो कुरा मन पर्दैन, मलाई यस्तो कुरा मन पर्दैन। यहाँ नआऊ है नआऊ घर आऊ, म पनि 40 कलेज रमाउनु पर्छ भन्छ, म पनि रमाउन जान्छु। अब तिमीलाई जस्तो मलाई पनि बोयफ्रेन्ड बनाउन मन लाग्छ, म नि जान्छु।
ल हुन्छ त्यसो, ल ल बनाऊ, तिमी पनि बनाऊ, तिमी पनि बनाऊ, म पनि गर्लफ्रेन्ड बनाउला।
तिमी थोत्रे बुढा कपाल फुल्या बुढालाई कुरेर बस्छु म, मेरो पनि छ।
ल ल नबस, ल ल नबस,
अब तिमीलाई म पनि देखाइदिन्छु, तिमीलाई दुईवटा स्वास्नी राख्नुहुन्छ, मैले पनि दुईवटा लोग्ने राख्नुहुन्छ, म पनि राखेर देखाउँछु तिमीलाई।
ल ल राख, ल राख, ल पाइन्छ अहिले स्वतन्त्र दिएछ, ल पाइन्छ, ल राख होइन। तर अब म भनेर चाहिँ तिमीले उ नगर्नु, ल ठिकै छ।
ए बाबा जाँदैन के, म त्यस्तो छु र बैगुनी, तपाईँ भन्नु त खै छु र म त्यस्तो?
हो। लाज किन मुख छोप्यो? मुख नछोप क्या तिमी, लाज नमान। यता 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 उठ उठ, शिर उठाउ, शिर उठाउ, शिर उठाउ, शिर उठाउ।
सुन्नु न, मलाई लाज लाग्छ।
अब गाह्रो भेट्न नि गाह्रो, क्या टेन्सन भयो मलाई त है। सुन न, तिमी पश्चिम पऱ्यो म पूर्व पऱ्यो होइन।
भन्नु न।
अब माया प्रेम लागिहाल्यो, अब टेन्सन छ, एकचोटि छुट्दाखेरि पनि अब गाह्रो भेट्न नि गाह्रो, क्या टेन्सन भयो मलाई त है। तिमी घर गयो भने एक्कासी अब 6 महिना आउँदैनौ, टाढा त्यत्रो टाढा के गर्ने होला, टेन्सन भयो यार।
तपाईँ किन चिन्ता गर्नुहुन्छ, म छु त है।
अलिकति कपाल मिलाउन अलिकति कति, ओहो कपाल अलिक सफा उ गर न, अलिक सबै उ भयो कि धेरै अलिक बाने हुन्थ्यो। अलि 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 यता गरौँ न। किन लाज माने? लाज मान्नुपर्छ त, आफ्नो बोयफ्रेन्ड छ नि। अलिअलि कपाल अलि अलि छोप्यो कि तिम्रो, अलि अलि फेस राम्रो देखिएन कि। सुन न, लाज किन मुख छोप्यो? मुख नछोप क्या तिमी, लाज नमान। यता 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 उठ उठ, शिर उठाउ, शिर उठाउ, शिर उठाउ, शिर उठाउ।
सुन्नु न, मलाई लाज लाग्छ।
हो।
अनि अब के गर्ने होला त? एक त अब जात पनि अब मिल्दैन भन्छु तिमी बेला बेलामा होइन, जातसँग टेन्सन नलिक। अब भन के भन्नु मन लाग्छ तिमीलाई होइन?
जात मिल्दैन, मन त मिल्छ नि है।
मन त मिल्छ, मन त मिल्छ होइन। के गर्दा ठिक हुन्छ अब तिमीले पनि भन, मैले पनि अब घर सल्लाह गर्नु पऱ्यो, अब तिमीले पनि घर सल्लाह गर्नु पऱ्यो होइन। अब त्यति टाढा भए पनि माया प्रेम जस्तो ठुलो कुरो त केही पनि होइन। के गर्ने ल भन, कहिले बिहा गर्ने कहिले घर जम गर्ने, अब त्यो डिसिसन गर।
तपाईँ केही चिन्ता नगर्नु के, यो जातले केही पनि हुँदैन के, मन राम्रो हुनुपर्छ मान्छेको।
अलिकति तिम्रो ठुलो स्वरमा म अलिकति कान अलिक कम कम सुन्छु, अलिअलि ठुलो स्वरले बोल न।
जात भात केही पनि होइन के, मान्छेको मन राम्रो हुनुपर्छ।
अँ अँ त्यो त हो, मन त राम्रो हुन्छ। अब त्यही पनि अब मन त राम्रो त राम्रै छ, नभए त यत्रो कसरी लभ पर्थ्यो। तिमी त्यति टाढा मान्छे मलाई भेट्न आइरहेछौ, म पनि अब तिम्रो गाउँमा जानै पर्छ, जानु मन लागिरहेछ होइन।
अँ
अब फेरि त्यहाँ अब भाषा बुझ्दैनन् उनीहरूले, त्यो कुरा चाहिँ म तिमीप्रति पुरा एकदम ढुक्क छु है। फेरि त्यहाँ अब कस्तो छ के छ अब न म पहिलोचोटि जान लाग्यो, अब तिमीले बाबुआमालाई सम्झाउ है। अब त्यसो त्यसो गरेर अलिअलि कमाएर पैसा कमाएर कमाउनु पर्ने मेरो सोचाइ पनि छ, बनाएर यसो यतातिर जग्गा जमिन पनि जोड्ने पर्ला जस्तो लागेको छ है।
अँ बरु तपाईँ यस्तो गर्नु के, पैसा कमाउनुतिर लाग्नु।
अँ त्यही त।
पैसा कमाउने अनि घर बनाउने, त्यसपछि बिहे गर्ने, अनि कसैले केही पनि भन्दैन कि।
अँ ए होइन, यस्तो के अब यो कुरो के छ भन्दाखेरि अब पैसा कमाएर बिहे गर्दा टाइम लाग्छ, पैसा भने चाहिँ बिस्तारै कमाउँदै जाउँला होइन। हेर्नु तिमी अब 6 महिना उता गएपछि त मलाई त लास्टै यार न मर्नु हुन्छ न बाँच्नु हुन्छ है। म यति टेन्सन हुन्छ कि फेरि तिमी राम्री छौ होइन, अब म यति कालो छु, यति अब बुढो बुढो पनि बुढो बुढो जस्तो पनि भइसकेको छु म होइन। अब तिमी उता गएपछि त अब तिमीलाई हेरेर धेरै केटा आउँछन् होला गाउँमा पनि होइन, मलाई साह्रै उ लाग्छ क्या, अलिक पिर लाग्छ अब है। के भने
चिन्ता नगर्नु न है।
म छोरा मान्छे भने छोरी मान्छे जस्तो मन छ क्या मेरो। एक त तिमी राम्री छौ, गोरी छौ होइन, अलिक चटक्क परेको छौ, अब गाउँघरतिर अब केटाहरूले अब मन पराइहाल्छन् होइन। यदि तिम्रो मन सर्लक्क त्यति फर्केर गयो भने म त मर्नु बाँच्नु हुन्छ होला यार।
ए बाबा जाँदैन के, म त्यस्तो छु र बैगुनी, तपाईँ भन्नु त खै छु र म त्यस्तो?
हो त्यही त, अब मान्छेको मन हो चेन्ज हुनसक्छ है।
तर म चेन्ज हुँदिनँ नि।
हो अब के गर्छु त के गर्छु त भन त। अब तिमी जाने, अब तिमीलाई पनि टाइम भयो होला, जाने टाइम होला होइन।
अँ टाइम भइसक्यो।
ठिकै छ, अब तिमी जाऊ, म भरे कल गरौँला।
अँ
मेरो त्यो साथीहरू नै आउँदैछ, साथीहरू आएपछि म भरे कल गर्छु ल।
अँ
ल ल ल बाई।
हस्, केही चिन्ता नगर्नु ल, बाई।
अब मन त पराइहाल्यो यार, न केटीको मन बदलिने पो हो कि, राम्री छे गोरी छे, ख्वात्त लाएर उता फेरि जातीय कुरा गरेर फेरि उतै थन्काइदियो भने त म त मर्नु न बाँच्नु हुन्छ यार। यो भर्खर केटीहरूले मन पराउनु पनि साह्रो राम्रो होइन यार। के गर्ने होला म अब त्यो घर जान्छु भन्छु, त्यो घर गएपछि फर्केर आइदिनु भने त म त मर्नु न बाँच्नु हुन्छ यार, टेन्सन हुने भयो।
रिमा, तिमी त यहाँ एक्लै बसेर छेउ त।
हजुर दाजु नमस्ते।
तिमीलाई देख्दा नि मलाई दिक्क लागिस्यो भने
किन र दाजु?
तिमीले अब यत्रो उमेरसँग बिहे नै नगरी बसिरहेछौ, अनि तिम्रो योजना चाहिँ के छ भने?
त्यसमा हजुरलाई टाउको दुखाउनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन।
टाउको दुखाउनु जरुरी भन्दा पनि एउटा अब ढुङ्गाभर माटो, माटाभर ढुङ्गो भन्छन्, लास्टमा चाहिने त उही बुढाबुढी नै भन्छन् यो समाजले। अब जमानी छन्जेल त तपाईँ काम गर्नु खानु होला, यताउति होला, अनि उमेर ढलेपछि भन्नु त के हुन्छ?
मलाई बिहेप्रति त इन्ट्रेस्टै लाग्दैन दाजु।
हो,
पहिला पहिला जमानामा उहिले कलेज पढ्दै गर्दाखेरि
चक्कर चलाएको थियो क्या?
एउटा आएको थिएँ, माग्नीमा आएको थिएँ, आमा बुवाले कुरा गरिदिनु भएको थियो।
ए
अब बुवा पनि बितेर जानुभयो।
अँ
त्यहाँबाट मलाई कहिले पनि त्यो प्रति मनै गएन क्या दाइ। अब म त्यो बिहे गर्दिनँ, बिहे गर्ने मेरो सोचै छैन।
भने अरू अरूको जोडी अँगालो मारेर हिँड्छन्, चुमाचाटी गरेर हिँड्छन्, मस्की मस्की बुढाबुढी क्या खुसी भएर हिँड्छन्, त्यो देख्दा तपाईँलाई अलिकति रहर लाग्दैन
अब अह मलाई त्यस्तो म त्यो खालकोमा पर्दिनँ, त्यो मान्छेमा पर्दिनँ।
हो र? अँ
हजुरले मेरो मन बहकाउन आउनु भएको हो, म त्यस्तोमा पर्दिनँ दाजु, म त्यस्तो
होइन, मलाई त एउटा चेलीबेटीले अब एउटा सारा बिनाको जिन्दगी बिताउन गाह्रो हुन्छ, बेलैमा बुद्धि पुर्याए राम्रो होला कि भनेर एउटा तिम्रो अवस्था देखेर पनि मलाई दया लाग्यो क्या रिमा।
हजुरलाई मलाई देखेर चाहिँ हजुरलाई काउकुती लाग्यो क्या मनमा?
दया लाग्यो भने दया
मलाई त चाहिँदैन, म चाहिँ बिहे गर्दिनँ दाजु, म बिहे नगर्ने।
नगर्ने
मलाई छोरा मान्छे पनि मेरो जीवनबाटै इरिटेट लाग्छ, मलाई मनै पर्दैन कि।
होइन? कतै तपाईँलाई छोरा मान्छेले बेला नराम्रो धोका त दिएको थिएन भने?
थिएन, माग्ने चाहिँ आएको थिएँ मैले, त्यो वास्तै गरिनँ कि दाजु मैले, मतलबै त्यसलाई उसलाई बालै दिनँ।
अँ यो त छोरा मान्छेले के अरे धोका दिए भरे मान्छेले छोरा मान्छे इलर्जी लगाइने हो होइन, एउटा अनुहारै हेर्न मन नलाग्ने हुन्छ। मेरो विचारले कतै कि पहिले छोरा चाहिँ अगाएको हो
त्यस्तो पनि होइन दाजु, होइन त्यस्तो नि होइन।
होइन है?
मलाई बिहे भनेपछि मन पर्दैन। अब के, अब बिहे गऱ्यो आखिरी हामी जाने एक्लै आयौँ एक्लै जाने हो।
तर यसो यहाँ हेर रिमा, म यो दाइले नराम्रो कुरा गर्दैन।
अब
हेर बिहा गऱ्यो भनेदेखि अहिले बेलैमा तिम्रो उमेर छ, अझै बिहा गऱ्यो भनेदेखि अब 40 वर्ष त पुगेको छैन नि,
हजुर अब पुग्यो दाजु, 40-42 वर्ष पुगिसक्यो।
भने 50 वर्षलाई फरक पर्दैन बिहा गर्नलाई। एउटा राम्रो चाहिँ केटो हेर्ने, बिहा गर्ने, अनि तपाईँको एउटा कहाँ यसो बच्चा खेलाउन मन लाग्दैन?
यो कुरा हजुरको सुन्ने बित्तिकै मलाई रिस उठिसक्यो दाजु। हजुर गाउँले दाजुको नाताले म हजुरलाई रेस्पेक्ट गर्छु, तर यो कुरा हजुरले नगरिस मलाई मन पर्दैन। मलाई यो मलाई मन परेन, म हिँडेँ।
होइन, एउटा एउटा चाहिँ एउटा काम हिँड्ने।
तपाईँको कुरा मलाई, तपाईँको कुरा सुन्नु जरुरी मलाई ठानिनँ, हिँडेँ। तपाईँ मेरो पछि नलाग्ने, यो बेको कुरा नगर्नु है। यो कुरा भनेको मेरो प्रब्लम हो, हजुरको प्रब्लम होइन। हजुरको घर परिवार सम्हालिस्यो, हजुर आफ्नो घरमा बस्यो भयो।
होइन म त एउटा सुपर ल
भाउजूलाई सम्हाल्नुहोस्, भाउजूलाई हो।
भाउजू त म सम्हालेँ, आफ्नो भाउजूले त सम्हालेँ भन्नै पर्दैन।
अनि मेरो लागि हजुरले टाउको नदुखाउनुहोस् है।
भएन अब चेली बेटी अब यसो हुन्छ नि त।
हस् हजुरलाई नमस्ते, म गएँ।
ल ल नमस्ते नमस्ते, ल ल जा।
ल
यस्तो चाहिँ हेलमाको स्याउ जस्तो गाला छ, चट्ट चाहिँ ह्यान्डसम बुढो लिएर चाहिँ चट्ट एउटा काखा घोरले छोरो खेलाएर हिँड्न पर्ने बेला यो अहिलेको यो रिमालाई नि के भन्नु के भन्नु, पछि थाहा पाउनु यो चतुरले भनेको तिमीलाई एक दिन नराम्रोसँग गला लाग्छ। होस गर रिमा, होस गर।
त्यो मान्छे देख्दै रिस उठ्यो मलाई, त्यो मान्छे देख्दै रिस उठिसक्यो मलाई त। किन डाहा तँलाई किन भयो, किन पोलेको तँलाई?
एकछिन, के राम्रो बनाएर हिँड्नु भएन, राम्ररी भएर हिँड्नु भएन।
हाँ तँलाई किन पोलेको?
म त ठ्याक्कै आफू जस्तै लागेको थियो।
गाउँघरको दिदीबहिनीलाई हेप्छस्, के को कडा फलाम हो, मान्छे हो देखिनस्?
के मैले अहिले भन्नु पाउँदैन? अहिले भन्नु पाउँदैन? अहिले भन्नु पाउँदैन?
के को I love you, कसको I love you?
छोरी मान्छेले छोरा मान्छे अहिले भन्नु पाउँदैन?
तेरो दमालाई I love you भन्नु न, हजुरआमा जस्तो मान्छेलाई I love you भन्छस्? मेरो छोराछोरी सबै पढाइसकेपछि मेरो नातिनीसम्म छ 5-6 वर्षको, मलाई I love you त्यसरी तैँले भन्नलाई सुहाउँछ?
होइन, त्यसमा किन चस्मा?
मोबाइलले पनि कति ह्याङ हुन्छ बा।
ओहो, I love you.
अब यो कस्तो पागल मान्छे, कसलाई I love you भन्छ यसले? के को I love you?
हजुर
को I love you? कसलाई भनेको I love you? ए लाज शरम लाग्दैन आमा जस्तो मान्छेलाई I love you भन्नलाई?
ल,
अझै
कस्तो कस्तो राम्रो देखाएको त मैले त अब।
ल तैँले कहाँ देखेको मलाई राम्रो?
ओ त्यही त भर्खर कति राम्रो देखाएको त, मेरो आँखा के भयो? अच्छा
तैँले मेरो छोरीलाई देखिस् होला नि,
हो र, सेम आँटी कुटी आफै जस्तो त फेरि
आँखा निकालिदिन्छु नि झिरले खोपेर तेरो फेरि।
हो र। तेरि कस्तो
यसले मलाई के देखेको? तैँले के मलाई हेपेको?
हेपे होइन, हेपे होइन
हेपेको अनि के भनेको? के को I love you? कसको I love you?
हजुर।
मेरो नाता नातिनी मेरो छोरा त भन्दा ठुलो छ, तेरो बाउको I love you? के को I love you? गला सोला पड्काइदिन्छु तेरो I love you होला।
ओहो हात्तेरिका,
लाज शरम लाग्दैन आमा सराको मान्छेलाई I love you भन्नलाई?
त्यो कन्फ्युज भयो म त।
तेरो बाउको I love you.
कस्तो कडा रहेछ तपाईँ त, कस्तो कडा रहेछ तपाईँ तेरिका।
लाज शरम नभएको तँलाई
के मैले अहिले भन्नु पाउँदैन?
के को कडा फलाम हो, मान्छे हो देखिनस्?
अहिले भन्नु पाउँदैन? अहिले भन्नु पाउँदैन?
के को I love you? कसको I love you?
छोरी मान्छेले छोरा मान्छे अहिले भन्नु पाउँदैन?
तेरो दमालाई I love you भन्नु न, हजुरआमा जस्तो मान्छेलाई I love you भन्छस्?
छोरी मान्छे I love छोरा मान्छे त भन्छ त, कसलाई भन्छ त नि? कस्तो रिसाएर
नागो केही काम नपाए तास फिट्यो, दिनभरि तास फिट्यो, अनि बेलुका भएपछि यसो कता गाउँको दिदी बहिनी अनि I love you, तेरो दाँत झारिदिन्छु नि मैले फेरि। बढी हुँदो रहेछ क्या हत्तेरी हेपेको
हेपे होइन
यो र बढी नहो है, बढी नहो। किन मलाई रिस उठाएको यो मान्छेले? यो मान्छे देख्दै मलाई त्यो मान्छे देख्दै रिस उठ्यो, मलाई त्यो मान्छे देख्दै रिस उठिसक्यो मलाई त।
होइन
किन किन
एकछिन, एकैछिन भने होइन कि म क्या म कस्तो अनि अलिकति हुन्छ नि त्यो बुढी मान्छे भएर त चस्मा लाउनु मिल्छ त चिटिक्क
हेप्ने पनि सीमा हुन्छ नि। मेरो दुईटा तिनवटा बच्चा छ, मेरो छोराछोरी सबै पढाइसकेपछि मेरो नातिनीसम्म छ 5-6 वर्षको, मलाई I love you त्यसरी तैँले भन्नलाई सुहाउँछ?
होइन। त्यसमा किन चस्मा चस्मा लगाएर चिटिक्क परेर चटक्क परेर बसेर त्यही भएर भने
मेरो इच्छा हो यो, मेरो इच्छा हो। मै के हो, मैले लाएको मैले खाएको, तँलाई किन डाहा भएको?
होइन।
डाहा तँलाई किन भयो?
के राम्रो बनाएर हिँड्नु भएन, राम्ररी भएर हिँड्नु भएन।
किन पोलेको तँलाई? तँलाई किन पोलेको?
म त ठ्याक्कै आफू जस्तै लागेको थियो, आफै जस्तो लाग्छ यसो हेर्दाखेरि कन्फ्युज भयो।
गाउँघरको दिदीबहिनीलाई हेप्छस्, कुड्के अनुहार हेऱ्यो भने अनुहार हेर्न, अनुहार 7 दिन खान नपास् त अनुहार, तेरो अनुहार
कस्तो म त तनाव भयो, आफू जस्तै लागेको थियो मलाई त, त्यही भएर मैले प्रपोज गरिहालेँ।
आजदेखि उपरान्त तेरो अनुहार मैले कहिले पनि नदेखोस् है। तेरो अनुहार देख्यो भने मलाई लोदर लाग्छ, बुझिस्?
त्यो तेरिका
हेऱ्यो भने उहाँ बट्टा जत्रो छ, I love you भन्नु आउँछ। तँलाई लाज शरम नभएको।
तेरिका, अब के भन्ने मैले, आफू जस्तै लगाएर मैले फ्याट्टै भनिदिइहालेँ।
अब लागु पिट अब।
म त जस्तै छु नि, त जस्तै। यहाँ तेरो हड्डी भाँचिदिन्छु मैले।